म चाहिँ एकदम प्योर चाहिँ एउटा कृषकको छोरी हुँ म चाहिँ।
र त्यसको एक महिनाभित्र फेरि उहाँहरू जवाबदेही हुनु पऱ्यो, किन छलफल गरिसके त सोल्युसन त आउनु पऱ्यो नि त। गफ मात्रै गर्ने, हावामा उड्यो फेरि आयो फेरि गफ गर्यो, फेरि आयो फेरि गफ गर्यो, कहिले बन्द हुने हो त्यो गफ? बन्द त हुनु पऱ्यो।
त्यो चिनी पनि खाने, गुलियो पनि खाने, मल पनि खाने एउटै मुख, यो कस्तो मुख होला?
अनि मेरो बुवा चाहिँ अरूको घरमा काम गर्न बस्नुहुन्थ्यो।
यो पुरै यो पुरानो स्ट्रक्चरमा चलिरहेको छ सभापतिज्यू, एकदमै के पनि चेन्ज भएको छैन। यसलाई पूर्ण रूपमा चेन्ज गर्नुपर्छ। यो कार्यक्रम सञ्चालन गर्ने तरिका, बोल्ने तरिका, प्रेजेन्टेसन गर्ने तरिका र सुरुवात गर्ने तरिका सबै यो मिटिङ स्ट्रक्चर नै चेन्ज गरौँ है अर्को मिटिङबाट चाहिँ। सभापतिज्यू मेरो एकदमै अनुरोध यो यसरी देश बन्दैन हजुर।
म भन्दा फेरि अर्को यहाँ मिस्टेक नहुने भेडी भन्न खोजेँ है, फेरि बुवा र मलाई बोरामा हालेर नसोच्नु नि फेरि त्यो
चिनी र मल खाने एउटै मुख हो।
लगाएको त्यो भेडी सबै त्यो बागमतीको खोलाबाट फालिदिनु भयो अरे क्या। ट्रकमा झुन्डेर बुवा र म झुन्डेर घर फर्केको, भाडा नभएर त्यो बेलामा। कृषि वन तथा पर्यावरण मन्त्रालय यो नाम परिवर्तन भएछ, अनि त्यसको लागि पनि धन्यवाद। तपाईँको कार्यकाल एकदम सुखद हो। सुखद यो अर्थमा कि अब बुझिसक्नुभयो हजुर सबैजनाले। काम गरेर होइन देखाएर जति पनि जनताले अपेक्षा राख्नु भएको छ त्यो अनुसारको चाहिँ हजुरले काम गर्नुहुनेछ भनेर हामी चाहिँ एकदम आशावादी छौँ। म मात्रै होइन, सम्पूर्ण 3 करोड जनता नै यो कुरामा चाहिँ आशावादी हुनुहुन्छ भनेर भन्न चाहन्छु। लगभग त सबै कुराहरू आइसकेको छ, यो धेरै टाढा भयो कि यस्तरी सबै कुरा आइसकेको छ। अन्तिममा राखिदिनु भएको रहेछ सभापतिज्यूले मेरो नाम चाहिँ। अन्तिममा आएपछि के बोल्ने हुँदो रहेछ क्या, सबजना राखिसक्नु भयो त्यो सम्बन्धित कुराहरू होइन। अनि यो कृषिमा चाहिँ म मेरो सानो एउटा घटना म सुनाउन चाहन्छु। म चाहिँ एकदमै के भन्ने, अब यो शब्द निकाल्न हुन्छ कि हुँदैन थाहा भएन। म चाहिँ एकदम प्योर चाहिँ एउटा कृषकको छोरी हुँ म चाहिँ। अनि मेरो बुवा चाहिँ अरूको घरमा काम गर्न बस्नुहुन्थ्यो। त्यसमा चाहिँ उहाँले चाहिँ तरकारी बालीहरू जस्तै नगदे बालीहरू लगाउनुहुन्थ्यो बुवाले चाहिँ। अनि एकपल्ट चाहिँ त्यो कस्तो भने त्यो अनि सेतो सेतो हुन्थ्यो होइन, अनि हामी चाहिँ चिनी मल भन्थ्यौँ कि सानोमा। अनि त्यो भेन्डी लगाउनु भएको थियो बुवाले। अनि त्यो भेन्डी चाहिँ सानो सानो भएपछि अनि त सानी छेस्, त्यो भेन्डी र त उत्रै उत्रै छ, अनि बुवाको ढाड दुख्छ भनेर जहिले मलाई त्यो हाल्न लाउनुहुन्थ्यो क्या। त्यो बारी पुरै एउटा बारी 3वटा पाटा बारी चाहिँ म एक्लैले हानेर भ्याउनु पर्थ्यो त्यो मल टुप्पु टुप्पु हालेर। अनि अलिकता ठुलो हुन्थ्यो, अनि त्यो र म उत्रै हुने त्यो घोचेर त्यो उसले के भन्छ अरे यो भेन्डीको पातले घोचेर यस्तो हुन्थ्यो। अनि त्यही पनि अब बुवा एक्लै हुनुहुन्थ्यो। बुवा मेरो हजुर सबैलाई थाहा छ मेरो मम्मी हुनुहुन्न। अनि एक्लै गर्नुपर्ने, मैले सबै काम भ्याउनु पर्ने, बुवालाई पनि सघाउनु पर्ने, स्कुल पनि जानुपर्ने। अनि त्यसपछि गएर अनि त्यो भेडी त्यस्तो दुःख गरेर लगाइयो। अनि लगाएपछि अनि त्यसपछि गएर त्यतिखेर एउटा जुटको बोरा पाउँथ्यो, ठुलो खालको बोरा पाउँथ्यो। अनि त्यो बोरामा हालेर चाहिँ हामीले बुवा र म भएर राति चाहिँ त्यसलाई प्याक गरेर, म I was कति भने म 5-6 इयर्सको थियो होला, धेरै ठुलो त थिइनँ। अनि अहिले मेरो छोरा टोइलेट जान डराउँछ, त्यस्तो छ। अब ऊ बेलाको र अहिलेको कति फरक हेर्नु न, जेनेरेसन ग्याप। दुःखमा हुर्केको मान्छे र अनि त्यो फरक हुँदो रहेछ क्या। अनि त्यो प्याक गरेर अनि बोरामा भेन्डी सबै हामीले प्याक गरेर चाहिँ अनि बुवा र म प्याक गरेर त्यो म भन्दा फेरि अर्को यहाँ मिस्टेक नहुने भेडी भन्न खोजेँ है, फेरि बुवा र मलाई बोरामा हालेर नसोच्नु नि फेरि त्यो। अनि त्यसै गरेर अनि हामीले अनि कालीमाटीमा लिएर आयौँ। अनि कालीमाटीमा लिएर आएपछि अनि बुवाले त अनि एकछिनपछि म त त्यहाँ एउटा आफन्तको घरमा मलाई कलङ्कीमा छोडिदिनु भयो। अनि त्यसपछि गएर पछि आउँदा त बुवा त अनि आँखाभरि आँसु बनाएर लिएर आउनु भएको कि। अनि किन बुवा यस्तो भनेको, अनि बुवाले त त्यो बोरा 5-6 बोरा हामीले दुःख गरेर त्यसरी लगाएको त्यो भेडी सबै त्यो बागमतीको खोलाबाट फालिदिनु भयो अरे क्या। अनि किन भनेको त्यो बिक्री नै भएन अरे भेडी। अनि हामी घर फर्किँदाखेरि हामीसँग भाडा थिएन, गाडी भाडा थिएन, र हामी ट्रकमा झुन्डेर बुवा र म झुन्डेर घर फर्केको, भाडा नभएर त्यो बेलामा। भनेपछि यो अहिलेदेखिको समस्या होइन, यो चाहिँ एकदमै जटिल समस्या हो कृषिको। र यो अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तो यो हाम्रो पाला र तेरो पाला नभनौँ, यो हामी सबैको पाला हो क्या भनेर जुन भन्नुभएको थियो त्यो चाहिँ एकदम सही हो। किन भन्दा चाहिँ यहाँ चाहिँ एकदम केही गर्छु भन्ने मान्छेलाई एकदमै मर्का छ, दुःख छ। र मैले हरेकपल्ट सामाजिक सञ्जालहरूमा देखिरहेको छु, जिउँदै तपाईँको चल्ला चाहिँ गाडेको छ। ल हेर्नुहोस् त, चल्लाहरू चाहिँ तपाईँको विषादी भयो भनेर जिउँदै चल्लाहरू गाडेको छ। अनि त्यसपछि गएर कृषक अनि त्यो उसलाई चाहिँ त्यो कुखुरा पालन गर्नेहरूको जुन ठ्याक्क उनीहरूले कति दुःख गरेर उनीहरूले त्यो एउटा कुखुरा हुर्काउन बढाउनलाई कति समय लाग्छ। अब हुन त म अब यस्तो मारकाटमा म विश्वास गर्ने मान्छे होइन, खानुस् नखानुस् भन्नु मेरो अधिकारको कुरा होइन त्यसमा चाहिँ। तर कस्तो भन्दा खाने मान्छेलाई त रोक्नु पनि भएन होइन अब त्यो कुरामा चाहिँ। अनि म के भन्न चाहन्छु भन्दा चाहिँ जुन त्यो कुखुराहरू हुर्काइएको हुन्छ नि होइन, त्यो कुखुराहरू त्यो मरिसकेपछि त्यो कृषकलाई ठ्याक्क बेच्ने बेलामा त्यो मरेपछि उसलाई चाहिँ त्यो कृषकको मनमा कति बिजेको हुन्छ होला क्या तपाईँको, त्यो उसको मनमा चाहिँ तपाईँको होइन न त्यो क्षतिपूर्ति छ। पहिला चाहिँ सुरक्षाको प्रतिभूति चाहिँ हरेक तपाईँको कृषकले चाहिँ पाउनु पर्यो क्या, म त्यो भन्न चाहन्छु। जो त्यो चाहे पशुपालनमा होस्, नगदे बालीमा होस् होइन, हरेक कृषकले चाहिँ मैले कुनै बाली लगाइसकेपछि मलाई त्यसमा बिमा हुनु पर्यो होइन, त्यो कुनै पनि महामारी लागेपछि त्यो कृषकले चाहिँ त्यसको क्षतिपूर्ति पाउनु पर्यो, राहत पाउनु पर्यो। त्यो नभइकन हामीले जति पनि हाम्रो कुराहरू मर्मस्पर्शी कुराहरू जति पनि नीतिका कुराहरू जति पनि गरेर त्यो कार्यान्वयन भएन भने त्यसको अर्थ छैन भनेर म भन्न चाहन्छु। मैले धेरै कुरा राख्न चाहिनँ, किन भन्दा मैले ठ्याक्क सबैले कुरा गर्नुभयो अनि ठ्याक्क मैले चाहिँ बुवाले हामीले चाहिँ त्यो खेती गरेको, बुवा र मैले खेती गरेको त्यो कहानी हजुरलाई सुनाएँ। र म के भन्न चाहन्छु भने कृषक बिमाकै कुरामा जोड्न चाहन्छु। र प्रत्येक तपाईँको जस्तै माछा पाले पाले बेच्ने बेलामा त्यो माछा भसक्कै तपाईँको चाहिँ त्यो मरेर जान्छ हेर्नुहोस् है, त्यो माछा मर्छ अनि कतिको चाहिँ बाख्रा मर्छ रोग लागेर। प्रत्येक तपाईँको विदेशमा एउटा घोडा पाल्यो भने एउटा घोडाको पनि तपाईँको 500 युरो भनेको तपाईँको 50-60 हजार बिमा हुन्छ क्या। उसको घोडा मऱ्यो भने बिमाले चाहिँ क्षतिपूर्ति गर्छ है। हाम्रो देशमा खोइ यहाँ त एउटा कृषकले तपाईँको 50,000को के अरे भैँसी ल्याएर पाल्छ अनि त्यसलाई रोग लागेर ऊ मर्छ। अब त्यो भुइँ मान्छेको भैँसीको त्यो क्षतिपूर्ति कसले दिने होइन? उसको त जिन्दगी त्यही हामीलाई त 50,000 त अब अहिले पहिला त लागि त ठुलै थियो होइन, अहिलेको यो महँगीको बेलामा त 50,000 केही जस्तो लाग्दैन, तर त्यो भुइँ मान्छेको लागि 50,000 भनेको 50 लाख हो के। यो कुरा चाहिँ हामीले चाहिँ एकदमै मनन गर्नुपर्छ। अहिले हामी ठाउँमा छौँ र जति पनि नीति नियम कहाँ रोकिएको छ मन्त्रीज्यूले कार्यान्वयन गर्नुहुन्छ भनेर मैले चाहिँ एकदम आश गरेको छु। र हरेक तपाईँको भेडा, बाख्रा, चौरी, गाई, भैँसी, कुखुरा हरेकमा चाहिँ तपाईँको बिमा हुनु पर्यो। अघि हाम्रो जो सचिवज्यू हुनुहुन्छ उहाँले के भन्नुभयो भने यो उसमा चाहिँ बालीमा चाहिँ त्यति धेरै बिमा छैन भन्नुभयो हजुरले है, बिमा त्यति
किसानको आकर्षण कम छ।
आकर्षण कम छ। हो, यो आकर्षण के कारणले भयो भनेर अनुसन्धान हुनु पर्यो नि त। बालीमा पनि हेर्नु तपाईँको अब तराईमा अब म र बुवा रुवा जस्तो हजारौँ तपाईँको त्यो किसानहरू तराईमा चाहिँ तपाईँ पानी नपाएर तपाईँको ठ्याक्क त्यो उसको बेलामा खडेरी परेर होइन, अहिले बेमौसमी पानीले गर्दा अथवा चाहिँ पानी नै नपरेर खडेरीले टाउको समातेर बस्नु भएको चाहिँ छोटाएँ मैले, ए एक सेकेन्ड मात्रै, अब एक सेकेन्ड होइन 15 सेकेन्ड।
छोटो नहोला मान्यज्यू।
अनि त्यसपछि गएर त्यसरी चाहिँ मान्छेहरू बसिरहनु परेको दर्दनाक फोटोहरू हामीले चाहिँ सोसियल मिडियामा देखिरहेको छौँ। त्यो देख्दा एकदम मन भक्कानिएर आउँछ र यो कुनै देखावटी होइन र मैले मात्रै होइन, यहाँ बस्ने सबैजना माननीयज्यूहरू कसैले पनि देखावटी गर्नुभएको छैन। Because उहाँहरूले केही गर्छु भनेर परिवर्तन गर्छु भनेर आफ्नो पेसाहरू छोडेर चाहिँ यो राजनीतिमा आउनु भएको छ र केही गर्नुहुन्छ भनेर मैले आश गरेको छु। र सबै प्राय यस्तै यस्तै छन्, धेरै छन् यहाँ, अब दुई पाना छन् होइन, अलरेडी उहाँहरूले सबैजना मान्यज्यूहरूले भनिसक्नु भएको छ र सभापतिज्यूले पनि यो कुराहरूलाई चाहिँ खास गरेर बिमामा चाहिँ हरेक कृषक चाहिँ उहाँहरूले चाहिँ सुरक्षित महसुस गर्नु पर्यो यो देशमा, त्यति भनेर भन्न चाहन्छु। हरेक कुरा कुनै पनि बाली नाली नष्ट हुँदा होस् वा उहाँहरूले पाल्नु भएको तपाईँको पशुपालनदेखि लिएर हरेक कुरा जे कुरा पनि त्यो आउँछ नि महामारीमा चाहिँ त्यसको क्षतिपूर्ति गर्ने चाहिँ एउटा राज्यबाट निकास होस् भनेर भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। माननीय सदस्य प्रेमबहादुर बयडज्यूलाई समय उपलब्ध गराउँछु। समय
पति बनेर बेपत्ता हुन्छन् अनि हलो बोकेर खेतमा छिरेका मान्छे 5 रुपियाँमा काउली बेचिरहेका हुन्छन्। सम्भवतः त्यहाँको प्रस्तुति र यहाँको हाम्रो कागजमा भएको डकुमेन्ट उस्तै उस्तै नै हो। सक्कली किसानको खेतमा सिँचाइको व्यवस्थापन नभएर पानी छैन, तर नक्कली किसानको हातमा लाखौँको ट्र्याक्टर हुन्छ। सक्कली किसानसँग मल हुँदैन, नक्कली किसानसँग खेतमा सोफा हुन्छ, टुरिस्ट किसानको बिगबिगी छ। यो कसरी चिर्ने होला? यो एउटा ठुलो समस्या हो। मैले यो टुरिस्ट किसानको चटक भनेर मैले किन पनि भनेको हो भनेदेखि गत वर्षको एउटा उदाहरण हेर्नुपर्छ हामीले। एउटा 32 संस्थालाई करोडका करोड कृषि अनुदान दिएकोमा अधिकांशले दुरुपयोग गरेको सार्वजनिक भएको थियो। त्यसमा विभिन्न मिडियाहरूमा आएको कुरा हो यो। र कागजमा भएको कम्पनीहरूले कृषि अनुदान पाएको देखिने तर वास्तविकतामा सञ्चालनमै आएको नहुने त्यो किसिमको अवस्था देखिएको थियो। अहिलेको प्रस्तुति जस्तै कागजमा र त्यहाँ भएको कुरा फरक। फेरि पनि भने मैले कृषि क्षेत्रलाई यो केवल अब यो परम्परागत जीविकोपार्जनको माध्यम होइनन्, सम्मानजनक र उद्यमशील पेसाको रूपमा विकास गर्ने सोच यसपटकको नीति तथा कार्यक्रममा छ। यो स्वागतयोग्य कुरा हो। यसका लागि मन्त्रालयको योजना के हुन्छ यो पनि यहाँहरूले भनिदिनु भएको भएदेखि सायद त्यो अझै सजिलो हुन्थ्यो। अर्को सक्कली दुग्ध किसानले भुक्तानी नपाएको पीडा लामो समयसम्मको कुरा छ, डिडिसीका कुराहरू छन्। नक्कली किसान सरकारी अनुदान लिन्छन्, मैले अघि पनि भने। भुक्तानी नदिँदा युवाहरू ऊट चराउन अरब जानुपर्ने बाध्यतामा छन्। कठिनाइपूर्वक आएको परिवर्तनमा किसान अटाएनन्, बिचौलिया मात्रै अटाए। किसानको सरकार हो भने कसरी अब यो किसानको सरकार हो भने अनुभूत गराउने त्यो योजना चाहिँ के हो मन्त्रालयको, त्यो पनि आइदिएको भए अझ राम्रो हुन्थ्यो। अरू मैले फेरि अर्को एउटा मलका कुराहरू धेरै आए। मलको विषयमा मैले अगाडि पनि भनिसकेँ, यस विषयमा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। सरकारले केही समय अगाडि अर्थमन्त्रीज्यूले पनि यस्तै भेटघाटमा उहाँले ग्यारेन्टी गर्नुभएको थियो, यसपटक मल समयमै आउँछ, तपाईँहरू गाउँ फर्किँदाखेरि गाउँ जहाँ जानुहुन्छ आफ्ना किसानहरूलाई भन्न सक्ने अवस्था हुन्छ भनेर उहाँले भन्नुभएको थियो। सम्भवतः सम्बोधन होला, आशा गरौँ। तर पुरानो विगतमा भएका कमी कमजोरीका कारणले त्यो डर चाहिँ अझै पनि छ। जस्तो सरकारले 5 वर्षमा 87 अर्ब 35 करोड रुपियाँको रासायनिक मलमा खर्च गरेको देखिन्छ, तर किसानको हातमा मल पुग्न नसक्ने हरेक वर्षको समस्या हो। पुलिसको लाठी खानुपर्छ मलका लागि, रात रातभर जागराम बस्नुपर्छ, यो समस्या छ। अब यत्रो रकम मलमा खर्च हुन्छ भने खर्च भयो भनिन्छ, तर किसानको हातमा मल पुग्दैन भने साँच्चै त्यो पैसा चाहिँ कसको खातामा जान्छ होला, यो विगतमा कहाँ गयो होला, यो पनि हेर्नुपर्ने हुन्छ। र एउटा कुरा के हो भने यो उखु किसानले मूल्य नपाउने, अनि भनेपछि त्यो चिनी पनि खाने, गुलियो पनि खाने, मल पनि खाने एउटै मुख, यो कस्तो मुख होला? यसको पनि अलिकति छानबिन चाहिँ गर्नै पर्छ होला। यो लामो समयदेखि यो चिनी र मल खाने एउटै मुख हो, त्यस कारण यसतर्फ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र मलको सन्दर्भमा हामीले युरिया, डिएपी भारतबाट G2G माध्यमबाट जसरी मल ल्याउँछौँ, भारतले बाहिरबाट ल्याउने मल र त्यहाँबाट नेपाल आउँदाको मलको मूल्यको तुलना गर्ने हो भने त्यो आकाश जमिनको फरक छ। त्यसकारणले यो मैले हिजो पत्रकारिता गर्दा पनि मैले पटक पटक उठाएको विषय भएका कारणले गर्दा पनि अब यो मलका विषयमा पनि अलिकति गहिरिएरै अनुसन्धान गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्य।
सबै बोल्नुभयो नि त, आशिकाजी आउनुभयो, रुनुभयो, यतापट्टि आउनुभयो, फेरि उहाँको समस्या छ, केपीजीले समस्या, सबैले समस्या समस्या सुनाएको छ। अब हेर्नु है, अब हामीले भनौँ अब यसको सोल्युसन के हो, भोलि के गर्ने, पर्सि के गर्ने, अब एक महिनामा के गर्ने। त्यही भएर अर्को मिटिङमा आउँदै गर्दाखेरि मेरो सभापतिज्यूलाई अनुरोध के छ भन्दै गर्दाखेरि यहाँ जम्मै सांसदहरूले बोल्नुभएको कुराहरूलाई पुरै सर्टलिस्ट गरेर टेबलमा राखेर एक्सनको रूपमा कुन मन्त्रालयको कुन विभागमा पठाउने हो पठाउनु पर्यो र त्यसको एक महिनाभित्र फेरि उहाँहरू जवाबदेही हुनु पर्यो, किनकि समितिमा छलफल गरिसके त सोल्युसन त आउनु पर्यो नि त। गफ मात्रै गर्ने, हावामा उड्यो फेरि आयो फेरि गफ गर्यो, फेरि आयो फेरि गफ गर्यो, कहिले बन्द हुने हो त्यो गफ? बन्द त हुनु पर्यो। अब अर्को पटक आउँदै गर्दाखेरि मेरो यहाँ समितिको सचिवज्यूले सबै टाइप गर्नुभएको छ, यो सबै लेटर हेडमा लेखेर सम्बन्धित मन्त्रालयको सम्बन्धित विभागको सम्बन्धित कर्मचारीलाई पठाएर उनीहरूले चित्तबुद्ध रूपमा सांसदहरूले उठाएको उत्तर दिएनन् भने उनीहरूलाई यहाँ बोलाएर अकाउन्टेबल बनाउनु पर्यो। नभए यो गफको गफ यो सधैँभरि यो यसरी चल्दैन। अर्को पालि आउँदा मिटिङ यो रिभ्यू पनि गरौँ है, मिटिङ पनि हामीले रिभ्यू गरौँ, सधैँ सिधै मिटिङ सुरु नगरौँ, अन्तर्राष्ट्रिय अभ्यास हो यो। मेरो दोस्रो मात्रै मिटिङ होला जहाँ चाहिँ हामीले पहिलो मिटिङ के भयो भनेर रिभ्यू पनि गरेका छैनौँ, के को लागि छलफल गऱ्यौँ भनेर। यो पुरै यो पुरानो स्ट्रक्चरमा चलिरहेको छ सभापतिज्यू, एकदमै के पनि चेन्ज भएको छैन। यसलाई पूर्ण रूपमा चेन्ज गर्नुपर्छ। यो कार्यक्रम सञ्चालन गर्ने तरिका, बोल्ने तरिका, प्रेजेन्टेसन गर्ने तरिका र सुरुवात गर्ने तरिका सबै यो मिटिङ स्ट्रक्चर नै चेन्ज गरौँ है अर्को मिटिङबाट चाहिँ। सभापति, मेरो एकदमै अनुरोध यो, यसरी देश बन्दैन हजुर।
यो रिभ्यू चाहिँ सायद तपाईँले सुन्नुभएन होला, रिभ्यू उहाँले गरिसक्नु भएको सुरुमै।
माननीय सदस्यज्यू, अब म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। मैले समय इङ्गित गरेपछि मात्रै बोल्नुहोला। म
मेरो बुवाले खेती गर्नुहुन्थ्यो, कुनै युरिया डिएपी कुनै मलको आवश्यकता थिएन त्यति बेला। तर आज हामीले युरिया डिएपी सबैजनाले, सबै साथीहरूले भन्नुभयो मलको आवश्यकता छ, मलको आवश्यकता छ। मेरो 1 बिघा खेतमा मैले मेरो नजिक मेरो नगरपालिकामै, गौशाला नगरपालिकामै चिनी मिल छ, रामनगर चिनी मिल, त्यहाँको प्रेस मल र मेरो गाई गौशालाबाट मैले गाईको मल लगेर त्यो 1 बिघा खेतमा त्यही मल मैले प्रयोग गर्छु। त्यहाँबाट मैले उत्पादन वर्षको नील गाईबाट बचाएर जति त्यो उत्पादन गर्न सक्छु। र एउटा अर्को खेतमा पनि मैले यही वर्ष पनि मैले गहुँको खेती गरेको थिएँ, त्यहाँ मैले युरिया डिएपीहरू मैले युज गरेको थिएँ त्यो खेतमा, त्यहाँ उत्पादन गरेँ। नील गाईबाट जोगाउँदा जोगाउँदा 15 कुइन्टल मैले त्यहाँ मात्रै उत्पादन गर्न सकेँ। तर जहाँ मैले अर्ग्यानिक मल प्रयोग गरेको थिएँ त्यहाँ मैले 26 कुइन्टल उत्पादन गरेँ गहुँ। र रहेको एउटा कुरा अझै, हामीले बिउ बिजनको कुरा गर्छौँ। हामीले जुन बिउ ल्याउँछौँ खरिद गरेर, त्यो बिउ कुनै आकाशबाट आएको हुँदैन, कुनै न कुनै किसानको खेतबाट नै आएको हुन्छ। हामीले धान उत्पादन गर्छौँ, हामीले गहुँ उत्पादन गर्छौँ, त्यही धान गहुँलाई हामीले भण्डारण बनाएर यहीँ हामीले यो वर्ष उत्पादन गरेको धानलाई अर्को वर्ष हामीले बिउमा परिमार्जन गर्न सक्छौँ। सधैँ हामीले बिउ अर्काको देशबाट ल्याउनु पर्ने अवस्था छ र त्यो बिउ जस्तो कि धान, हामीले धानको बिउ खरिद गर्दा 60 रुपियाँ किलोदेखि लिएर 600 रुपियाँ किलोसम्म खरिद गर्नुपर्ने हुन्छ। 60 रुपियाँ किलोदेखि लिएर 600 रुपियाँ किलो खरिद गर्नुपर्छ। तर हामीले त्यही धान बेच्न जाँदा 25 रुपियाँदेखि 32 रुपियाँसम्म हाम्रो नेपाल सरकारबाटै त्यो मूल्य निर्धारण गरेको छ। 25 रुपियाँदेखि 32 रुपियाँसम्म हामीले मात्रै बेच्न पाउँछौँ। गहुँको हामीले खरिद गर्दा 80 रुपियाँदेखि लिएर 100 रुपियाँ केजीसम्म हामीले किलोको किन्नुपर्छ र त्यही गहुँ अहिले हामीले उत्पादन गरेर बजारमा बेच्न जाँदा 35 रुपियाँदेखि 40 रुपियाँसम्म मात्रै बेच्न पाउँछौँ। त्यही गहुँ मैले प्रत्येक वर्ष उत्पादन गर्छु, आफूले खान सकेको खान्छु, त्यसपछि त्यही गहुँलाई फेरि अर्को वर्ष मैले खेतमा बिउको रूपमा मैले प्रयोग गर्छु। इन्डियाबाट खरिद गरेर आएको गहुँको बिउभन्दा राम्रो मेरो फसल भइराखेको छ अहिले। हामीले आफैले उत्पादन गरेको अन्नबालीलाई बिउमा पनि हामीले परिमार्जन गर्न सक्छौँ। त्यसकारणले महँगो खरिद गरेर सस्तो बेचेर किसान त्यहाँ पनि कमजोर भइराखेको अवस्थाहरू छ। अर्को कुरा, हामी किसान अर्को ठाउँ कहाँ कमजोर भइराखेका छौँ भने किसानको नाममा अनुदान आउँछ, सरकारले अनुदान दिन्छ, तर त्यो अनुदान कहाँ जान्छ भने जुन सरकार छ, जुन पार्टीको सरकार छ, त्यो पार्टीको बिचौलियाहरूले मात्रै अनुदान पाउने गरेको छ। त्यो अनुदान वास्तविक किसानले पाउनु पर्यो। हामीले किसान पहिचान गर्नु पर्यो। त्यसपछि हाम्रो मधेसमा के छ भने समस्या, ठुलो समस्या छ। एउटा पालिकामा थोरैमा भनेपछि सैकडौँमा डिप बोर्डिङहरू छ, तर किसानको सिँचाइको समस्या छ। म आफै किसान छु। त्यहाँ के छ समस्या भने बोर्डिङ छ, मेरै खेतको साइडमा बोर्डिङ छ, तर मलाई पानी दिँदैन, किनभने म उहाँको पार्टीको मान्छे होइन। पानी यदि दियो भने मलाई 300 रुपियाँ घन्टा मिटर उहाँको तिर्नुपर्ने हुन्छ, अनि मात्रै पानी पाइन्छ, नभए पाइँदैन। यो कुरा सबै हामी समितिका साथीभाइहरूलाई सबैजनालाई भन्न चाहन्छु र मान्य सभापतिज्यूलाई पनि भन्न चाहन्छु, यसलाई रिसर्च गर्नुहोस्। यो मधेसको ठुलो समस्या हो।
हाम्रो नगरपालिकामा, मेरो गौशाला नगरपालिका पर्छ मेरो घर, मेरो नगरपालिकामा मात्रै 500 भन्दा बढी बोर्डिङ छ। 12वटा वाडामा 500 भन्दा बढी बोर्डिङ छ, तर अहिले पनि 60% किसानले पानी पाइराखेको छैन। त्यहाँ के छ समस्या भने यो मेरो पार्टीले दिएको हो, यो मेरो नाता गोताको मान्यजी हुनुहुन्छ उहाँले दिनुभएको हो, र मेरो करकुटुम हुनुहुन्छ मेयर साहेब उहाँले दिनुभएको हो भनेर सबै ठाउँमा घेरा लाएर राखिदिएको अवस्थाहरू छ। त्यस कारणले हामीले पानी सिँचाइ र बोर्डिङ जतिखेर पनि हामीले सबै दिन कुरा गर्छौँ, तर भएको बोर्डिङहरूलाई व्यवस्थापन हामीले डिप बोर्डिङहरूलाई व्यवस्थापन गर्न सक्यौँ भने थोरैमा पनि भएको समस्याबाट हामीले आधी समस्यालाई समाधान गर्न सक्छौँ। अर्को कुरा खाद र त्यो माटोको जुन के भन्छ अर्ग्यानिकको कुरा मैले गरेको थिएँ, जहाँ युरिया र डिएपी जहाँ युज हुन्छ जुन खेतमा, त्यो खेतको माटोलाई हामीले लाइभ टेस्ट गरौँ। हाम्रो खेत खराब हुँदैछ, हाम्रो खेतलाई प्लास्टिक जस्तो एउटा कभरिङ गर्दैछ, तर हामीले अर्ग्यानिक जुन गरेको छौँ त्यो माटोलाई पनि टेस्ट गरौँ। हाम्रो खेतमा माटो जुन खेतमा हामीले अर्ग्यानिक मल प्रयोग गरिरहेछौँ त्यसमा जुका छ, तर जुनमा हामीले युरिया र डिएपी युज गरिरहेछौँ त्यहाँको जुका सबै मरिसकेको छ। हाम्रो खेत अहिले बर्बाद हुँदैछ। अब हामीले अर्ग्यानिक कसरी मल प्रयोग गर्ने, हामी आफैमा कसरी आत्मनिर्भर बन्ने त्यतातिर ध्यान दिउँ। हामीले अरूको युरिया डिएपी सबैजनाले भनेर हामीले जनतालाई पनि र किसानलाई पनि हामी आफैले भ्रमित गर्दैछौँ। हामी आफैमा आत्मनिर्भर कसरी हुन्छौँ त्यतातिर हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा छ, हामीले धैँचाको खेती चाहिँ गर्नै पर्छ, किनभने अब हामी आफै आत्मनिर्भर हुनलाई त्यो खेती गर्न एकदम जरुरी छ र त्यसको बिउ बिजन पनि छिटो उपलब्ध गरेर हाम्रो मधेसलाई पनि उपलब्ध गर्नुपर्ने हुन्छ। हुन्छ, धन्यवाद।
धन्यवाद मान्य सदस्य। अब म मान्य सदस्य सागर ढकालज्यूलाई चाहिँ 1 मिनट समय उपलब्ध गराउँछु।
धेरै धन्यवाद।
मैले यहाँ चाहिँ कमी कमजोरीहरू अहिले उठाइनँ, किनभने कमी कमजोरीकै बावजुद पनि काम गर्ने दक्ष हामीले मन्त्री पाएका छौँ। मैले खासमा अब के गर्न सकिन्छ भन्ने कुरामा एउटा टपिक निकाल्छु। मैले हिजो मात्र सम्मानित सदनमा पनि आवाज उठाएको थिएँ, ग्रिन हाइड्रोजनबाट मल निकाल्ने कुरा। यहाँ चाहिँ त्योभन्दा पहिले म थोरै कुरा निकाल्छु। हामी यति धेरै ठाउँबाट आएका छौँ, सबै कृषि प्रधान देश भन्छौँ। हो, हामी कृषि प्रधान देश हो, तर त्यही कृषि प्रधान देशमा बसोबास गर्ने कृषक जो भाग्यमानी हात छन् नि, ती हात जसले माटोको छाती चिरेर देशको भोक मेटाउँछन्, आज ती हातहरू सरकार समक्ष हरेक पटक सरकार र सिंहदरबारसँग हात जोडेर मल मागिरहेका हुन्छन्। ती हातहरू जसले यो माटोको छाती चिरेर जनतालाई हामीलाई भोक मेटाइरहेका छन्, आज उनीहरूको पक्षमा बोल्ने सरकार आएको छ। म ढुक्क दिन चाहन्छु, विश्वास दिलाउन चाहन्छु, तर त्यसका लागि भने यस मन्त्रालयले दक्षताका साथ काम गर्नुपर्ने हुन्छ। अब हामी हेरौँ सभापति ज्यू, मरुभूमि जस्तो र अभावले छटपटेको कुनै बेलाको इजरायलले आफ्नो प्रविधि र दृष्ट इच्छा शक्तिले आज संसारलाई खुवाउन सक्ने भएको छ। हामी त अपार जलस्रोत र उर्वर भूमि भएको देशका नागरिक हौँ। एउटा इजरायली किसानले बालुवामा सुन फलाउन सक्छ भने हामीसँग त हिमाल छ, पहाड छ अनि तराई छ, हामीले के फलाउन सक्दैनौँ? त्यसका लागि एउटा उत्तम उपाय भनेको ग्रिन हाइड्रोजन हो। हो, समय लाग्ला, यो वर्ष मल आउनका लागि समयमा मल आओस्, म अनुरोध गर्न चाहन्छु। यसपछि हामीले रासायनिक मलभन्दा ग्रिन हाइड्रोजन मार्फत हामीले मल बनाउन देशमै सक्यौँ भने कति सजिलो हुनसक्छ। यसको सामान्य प्रक्रिया हुनसक्छ। यो प्रविधिलाई नेपालको गेम चेन्जर मोडेल पनि जान सक्छ। अब यसको प्रक्रियामा सामान्यतया रासायनिक मल युरिया बनाउन नेचुरल ग्यास चाहिन्छ, जुन नेपालमा छैन। तर ग्रिन हाइड्रोजन प्रविधिमा हामीले बिजुली पानीबाट निकालिएको प्रयोग गरेर पानीलाई फुटाएर हाइड्रोजन निकाल्छौँ। त्यसपछि हाइड्रोजनसँग मिलन हुन्छ, हावा भएको नाइट्रोजन र पानीबाट निकालिएको हाइड्रोजन मिलाएर अमोनिया बनाइन्छ। त्यो अमोनियाबाट के हुन्छ भन्दा युरिया उत्पादन हुन्छ। यही अमोनियाबाट युरिया मल तयार हुन्छ। यसमा कुनै पनि विदेशको कुनै पनि विदेशी इन्धन चाहिँदैन, केवल पानी र बिजुली भए पुग्छ। तसर्थ पानी र बिजुली हामीसँग पर्याप्त भइरहँदा हामीले ग्रिन हाइड्रोजनबाट मल निकाल्ने प्रविधि ल्याउन सक्यौँ भने हामीले पटक पटक यो मलको बहस गर्न पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ म सभापतिज्यू अनुरोध गर्न चाहन्छु, वर्षेनी 30 खर्बको कृषि उपज आयात गर्छौँ, अरबौँ रुपियाँ विदेशी मल किन्न विदेश पठाउँछौँ। हाम्रै हिमालबाट बग्ने पानी र बिजुलीको प्रयोग गरेर ग्रिन हाइड्रोजन मार्फत स्वदेशी मल बनाउन सकिने प्रविधि आइसकेको छ। अब यसका लागि म सरकार समक्ष, मान्य मन्त्रीज्यू समक्ष र यस समितिका सम्पूर्ण मान्यवरज्यूसँग म अनुरोध गर्न चाहन्छु, ग्रिन हाइड्रोजन मार्फत मल निकाल्ने प्रविधिलाई हामी आवाज उठाउँ, हामी समितिमा बहस गरौँ र पानी र बिजुलीबाट निकाल्न सकिने यो प्रविधि अब कृषि प्रधान देशमा कृषकका लागि पनि चाहिन्छ भन्ने मेरो माग छ। यसमा चाहिँ गहन विषयमा यसमा छलफल गरियोस्। ग्रिन हाइड्रोजन मार्फत के गर्नुपर्छ? अब त सरकारले हामी अब बस्ने छुट छैन, कसरी हुन्छ? हामी वर्षौँसम्म मलका लागि अघि भन्नुभयो 2-4 महिना कति 200 भन्दा बढी दिन अगाडि नै हामीले खबर गर्नुपर्छ भनेका छौँ। नाकामा त्यही समस्या छ, कृषकहरूले रोई कराई गर्नु परेको छ। अनि कृषककै छेउमा पानी बग्छ। मेरै सुदूरपश्चिमको कर्णालीलाई प्रयोग गर्नुहोस्, हाम्रै सुदूरपश्चिमको महाकालीलाई प्रयोग गर्नुहोस्, तयार छ सुदूरपश्चिम देशलाई पाल्नका लागि, देशका हरेक कृषकलाई मल ग्रिन हाइड्रोजनबाट सुरुवात गर्नका लागि यदि कसैले गर्छ भने सुदूरपश्चिम आउनुहोस्, सुदूरपश्चिममा लगानी गर्नुहोस्। कर्णाली बगेको छ, महाकाली बगेको छ, सेती बगेको छ, हामी तयार छौँ, यसमा लागौँ। म यही अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। हस्, धन्यवाद।